नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। लोकसभा चुनाव प्रचार अवधि पश्चिम बङ्गालमा मंगलबार भएको चुनावी हिंसालाई लिएर चुनाव आयोगले कठोर निर्णय अपनाएको छ। चुनाव आयोगले दण्डात्मक कारवाही गर्दै एडिजी सीआईडी राजीव कुमारलाई तत्काल केन्द्रीय मन्त्रालयमा उपस्थित हुने आदेश दिएको छ भने राज्यको प्रधान गृह सचिव आत्री भट्टाचार्यलाई पदबाट बर्खास्त गरिदिएको छ। अनन्त सिक्किम सरकारको सहरी विकास एवं आवास विभागले राजधानी गान्तोकको एमजी मार्ग स्थित एक समय गान्तोकवासीकै प्रमुख मनोरञ्जनको केन्द्र रहेको पुरानो स्टार सिनेमा हल भत्काउन सुरु गरेको छ। उल्लेखनीय छ, उक्त भवनलाई पहिलेदेखि नै सरकारले बस्न तथा कुनै प्रकारको व्यवसाय चलाउनको निम्ति असुरक्षित घोषणा गरेको थियो भने यस भवनलाई भत्काएर त्यस ठाउँमा नयाँ बहुउद्देश्यीय आधुनिक भवन निर्माण गर्ने सरकारको योजना रहेको छ। बुधबार विभागीय अधिकारीहरू 60को दशकमा निर्माण गरिएको विवादास्पद स्टार हल भत्काउन जाँदा त्यहाँ रहँदै आएका केही परिवारले सामान्य विरोध जनाए। स्मरण रहोस्, यस सात तले भवनमा लगभग 25 परिवार रहँदै आएका छन् भने केही व्यावसायिक केन्द्रहरू पनि थियो। ती व्यावसायिक केन्द्रहरूमध्ये प्रायजसो पहिले नै विभागले सिलबन्द गरेको थियो भने रहल केही दोकानहरू पनि आजदेखि बन्द गरियो। प्राप्त जानकारी अनुसार राज्य सरकार तथा सम्बन्धित विभागले स्टार हलमा रहँदै आएका परिवारहरूलाई आरिथाङमा निर्माण गरिएको हाउसिङ कलोनीमा घर दिएको जान्नमा आएको छ। दार्जिलिङ जिल्लाको ब्लुमफिल्ड ऋषिहाट समष्टि अन्तर्गत आर्य चियाबारीबाट 8 घर गोरामुमो समर्थकहरू विनयपन्थी गोजमुमोमा सामेल भएका छन्। डाली ब्लुमफिल्ड अन्तर्गत मोदीधुरामा आयोजित एउटा चुनावी सभामा उक्त समर्थकहरूले गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट गोजमुमोको झण्डा ग्रहण गरे। हिजो पनि आर्य चिया कमानका दुई परिवार गोरामुमो समर्थकहरूले गोजमुमोको झण्डा ग्रहण गरेका थिए भने आज 8 परिवार गोरामुमो समर्थकहरू स्वेच्छाले गोजमुमोमा सामेल भएको बताउँदै गोजमुमो अध्यक्ष विनय तामाङले नयाँ समर्थकहरूलाई पार्टीमा स्वागत जनाए। पश्चिम बङ्गालमा अन्तिम चरणको चुनाव प्रचार अभियान आज राति 10 बजे समाप्त हुनेछ। निर्वाचन आयोगका पूर्व निर्धारित कार्यक्रम अनुसार अन्तिम चरणको मतदान भन्दा 48 घण्टा पहिला अर्थात् 17 मई 5 बजे चुनाव प्रचार समाप्त गरिने भए तापनि कोलकातामा भएको हिंसात्मक घटनालाई मध्यनजरमा राखेर चुनाव आयोगले पश्चिम बङ्गालमा चुनाव प्रचारमाथि अवागै प्रतिबन्ध लगाइदिएका छन्। बङ्गालको दासत्वबाट मुक्त हुनका लागि गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रार्थी अमर लक्समलाई हिराको चिन्हमा भोट दिएर विजयी बनाउने पार्टीले अपिल गरेको छ। दार्जिलिङलाई बङ्गालको दासत्वबाट मुक्त गराउनु हो भने दार्जिलिङलाई सिक्किममा विलय गराउनुपर्छ, तर यसको लागि सरकारले जनमत चाहेको कारण पार्टीका उम्मेद्वार अमर लक्समको जित अनिवार्य रहेको बताएका छन्। तृणमूल कङ्ग्रेसकी विद्रोही नेत्री तथा दार्जिलिङ विधानसभा उपचुनावको स्वतन्त्र उम्मेद्वार श्रीमती शारदा राई सुब्बा चुनाव प्रचार गर्दै फुपचिरिङ चियाबारी पुगिन्। पत्रकारहरूसँग कुराकानी गर्दै तिनले सत्तासीन पार्टीले पैसाको राजनीति गरिरहेको आरोप लगाइन्। गाउँ गाउँ गएर पैसा बाँड्दै हाम्रो दार्जिलिङको युवा समाजलाई बिगार्ने काम गर्दैछ, साथै विभिन्न जात गोष्ठीको धार्मिक स्थलहरूमा भ्रमण गर्दै त्यसको मर्मती गर्ने रकम दिन्छु भन्दै जात जातलाई भोटको लागि किन्दैछ भन्दै यो हाम्रो गोर्खा जातिमा अनेकता ल्याउने कामको सुरुवात हो। यसबारे सबै जात गोष्ठीका मतदाताहरूलाई सचेत बन्ने पनि तिनले आह्वान गरिन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बङ्गाल मदरसा बोर्डको 10औं अनि 12औंको परीक्षाको नतिजा 16 मई अर्थात् आज बिहान www.wbbmb.org वेबसाइटमा जारी गरिएको छ। परीक्षाको परिणाम उच्च मदरसा आलिम अनि फाजिलका परिणाम बोर्डको आधिकारिक वेबसाइटमा उपलब्ध रहेको छ। मिरिक जाम्बुलिङ गुम्बामा 2563औं बुद्ध जयन्ती पालन बुधबारदेखि सुरु भएको छ। 92 वर्षीय शेर्पे डोल्मा गोलेले पञ्चशील झण्डा उत्तोलन गरेपछि बुद्ध जयन्ती पालन सुरु गरियो। यस अवसरमा प्रेम स्याङ्बोले धार्मिक ग्रन्थपाठ अनि गुम्बामा बुमपाठ पनि सुरु भएको छ। आगामी 18 मईसम्म पालन गरिने बुद्ध जयन्ती समारोहमा बुमपाठ साथै ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिने तय भएको आयोजक समितिले बताएका छन्। यसको साथै आगामी 18 मईमा धर्म पुस्तक लिएर नगर परिक्रमा गरिनेछ भने बुद्ध जयन्तीको अवसरमा गुम्बामा बुद्धको बानी साथै प्रवचन पनि गरिने जानकारी गराउँदै कार्यक्रममा सबैलाई सहभागी भइदिने समितिका अध्यक्ष सीएम घिसिङ अनि सचिव विनोद बमजनले अनुरोध गरेका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी तथा काङ्ग्रेस समर्थित विधानसभा उपचुनावका स्वतन्त्र उम्मेद्वार स्वराज थापा चुनाव प्रचारको क्रममा भोटेबस्ती, लेबुङ, चाँदमारी, धीरधाम तथा संलग्न क्षेत्रमा पुगेका थिए। नयाँ सोच, नयाँ विचार, स्वच्छ राजनीति सबैको अधिकार भन्दै चुनाव प्रचार गर्न आएका थापाले क्षेत्रवासीसित भलाकुसारी गर्दै मतदानको अपिल गरे। निरज जिम्बा अनि विनय तामाङमाथि कटाक्ष कस्दै तिनले तिनीहरूले दिल्ली अनि कोलकाताको आवाजले मात्र बोल्न सक्ने बताए। Darjeeling Indigenous Schedule Caste Welfare एसोसिएसनले चुनावी घोषणा पत्रमा अनुसूचित जातिको लागि आरक्षणको कुरा उल्लेख गरेकोमा खुसी व्यक्त गर्दै आगामी 19 मईको दिन हुने दार्जिलिङ विधानसभा उपचुनावमा गोजमुमोका निर्दलीय प्रार्थी विनय तामाङको पक्षमा मतदान गर्ने घोषणा गर्यो। गोजमुमोले आफ्नो चुनावी घोषणापत्रमा जीटीएमा अनुसूचित जातिको लागि आसन आरक्षण गर्ने वचन दिएकोमा संगठनले विनय तामाङप्रति आभार व्यक्त गरेको छ। तुफानगञ्ज 1 नम्बर ब्लक अन्तर्गत चरबालाभूत ग्राम पञ्चायतको छाटतिला इलाकामा बीएसएफले गोरु तस्करी गरेको सन्देहमा गोली चलाउँदा बाबु शेख नामक गोरु तस्करको मृत्यु भएकोले घटनालाई लिएर इलाकामा सनसनी मचिएको छ। घटनाको खबर पाएर तुफानगञ्ज पुलिस घटनास्थलमा पुगी शव उद्धार गरेर तुफानगञ्ज महकुमा अस्पतालमा पठाउनका साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। दार्जिलिङ, तराई, डुवर्स अनि उत्तर बङ्गालका सङ्गीत अनि गायन क्षेत्रमा लागेकाहरूलाई साउन्ड इन्जिनियरिङबारे विस्तृत जानकारी गराउन 18 मईका दिन सिलगढीमा एक दिने कार्यशालाको आयोजना गरिने मिरिक घैयाबारी चिया कमानकी गायिका प्रतिमा राईले जानकारी गराएकी छिन्। तिनले कार्यशालामा अक्सफोर्ड युनिभर्सिटी इङ्ल्यान्डबाट साउन्ड इन्जिनियरिङबारे तालिम प्राप्त गरेर आएका अभिषेक सिंगदेल छेत्रीले साउन्ड इन्जिनियरिङबारे विस्तृत रूपमा जानकारी गराउने बताएकी छिन्। आजको समाचार यतिमै समाप्त।